आवश्यकता अनुसार म त जहाँ पनि बसिदिन्छु, म त्यस्तो खालको मान्छे हो। म त अरू चाहिँ म आर्मी हो भन्छ कि। सुम्निमा पारुहाङको लागि उहाँले चाहिँ जुन आफूले बसिरहेको ठाउँ छोड्नुभयो क्या, यहाँ पैसा भन्ने कुरो गौण हुन्छ क्या, यो ठाउँ पैसाले कहाँ पाइन्छ र भन्नुहोस् न होइन।
हो,
यस्तो चाहिँ पवित्र ठाउँ, पवित्र उसको सुम्निमा पारुहाङको लागि उहाँले चाहिँ होइन छोड्नुभयो। त्यसको लागि त उहाँहरूको पनि ठुलो भोलि गएर होइन इतिहासले उहाँहरूलाई पनि सम्मान गर्नेछ होइन। लिम्बुवान, खम्बुवान र किराँतलाई तिनवटा बनाउँदा के चाहिँ भएर होइन।
धेरै सहयोगहरू उठाएको छ होइन। उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। कहिले बन्छ, कसरी बन्छ, त्यहाँ बन्ने हो कि नबन्ने हो होइन, के हुँदैछ भनेर उहाँले चासो लिने स्वाभाविक कुरा हो।
के हुँदैछ? हजुर,
त्यही माथि चाहिँ तपाईँको यो केही मिडियाहरूले, केही व्यक्तिहरूले चाहिँ होइन झुटा अफवाहहरू फैलाइदिएको कारणले गर्दा पनि उहाँहरू जस्तो चाहिँ एउटा चाहिँ होइन सचेत नागरिकको दिमागमा असर पर्नु गएको छ।
सुम्निमा पारुहाङ मन्दिर होइन, थान हो। म चाहिँ भन्छु थान, तपाईहरुले के भन्नुहुन्छ? सेवा सेवा नै सम्पूर्णमा नमस्कार, स्वागत छ सुम्निमा पारुहाङ चिन्डेडाँडा भ्लगमा। फेरि पनि सदाझै अपडेटको साथमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा म आइसकेको छु। ल नवीन दाइ के भन्दै हुनुहुन्छ त, ल सुनौ है।
यसको लागि चाहिँ अहिले हाम्रो छलफल भइरहेको कारणले गर्दाखेरि यो काम अगाडि बढेको छैन। र बाँकी भनेको अस्ति हाम्रो सोमबार शनिबार चाहिँ हाम्रो रेगुलर चाहिँ श्रमदान यहाँले त्यो क्वाइट गर्नुभएको छ होइन, देखिरहनु भएको छ। हाम्रो यही सरसफाइ गर्ने, चाहिँ ढुङ्गाहरू ओसार्ने होइन, यस्तै यस्तै कामहरू भयो। र अबको हाम्रो दोस्रो फेजको कामहरू भनेको यही नै हो। पहिला चाहिँ हामी यता रिटेनिङ वाल लगाउँछौँ होइन, हजुर त्यो वाल लगाउँछौँ।
यो 75 मिटर लामो।
सम्भव हामी पर्सिदेखि सुरु गर्छौँ होला यसलाई, यो कामलाई चाहिँ त्यही छलफल भइरहेको छ। र बाँकी अब त्यही अब लाइनहरू तान्ने होइन, अनि यस्तै अब यही नै अब त्यही अब मतलब अब सरसफाइ गर्ने होइन, ढुङ्गाहरू ओसार्ने होइन, त्यही कामहरू भइरहेको छ सर। अनि यो हाम्रो पानी आइसक्यो नि सर।
पानी आइसक्यो, बत्ती पनि जुन तरिकाले बिचमा यो अहिले देखिरहेको छ यो पोलबाट हटाइयो होइन।
हजुर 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 हटायो सर यो।
अनि यो यतातिरको यो तपाईँहरूको यो घर थियो नि जुन, त्यो घरहरूमा पनि लाइन थिएन होइन अस्ति?
हजुर सर, लाइन थिएन। त्यो चाहिँ तपाईँको यो तलबाट लगेको एउटा पोल छ, त्यो पोलबाट चाहिँ हामीले उता के अरे लाइन चाहिँ उता लगेको थियौँ होइन।
हजुर।
त्यो लाइन चाहिँ भुइँ भुइँ चाहिँ तार चाहिँ भुइँमा बिछाएर लगेको छ, मतलब भुइँमै झुन्डेर गएको रहेछ।
ए
तर यो के अरे यो कालो तार भएकोले गर्दाखेरि कुनै समस्या थिएन।
हजुर।
तर त्यो जोइनमा चाहिँ तपाईँको त्यो जोइनमा चाहिँ तार त्यो डिस्कनेक्ट भएको रहेछ।
ए
अनि आज भर्खरै मात्रै म अघि बिजुली अफिसबाट चाहिँ स्टाफ आएर त्यो चाहिँ बनाइदिनु भयो। अहिले लाइन सबै गइसकेको छ।
हजुर।
अब यहाँ फेरि नेटको समस्या आइरहेछ, इन्टरनेटको समस्या।
ए के भयो
इन्टरनेट चाहिँ तपाईँको यहाँदेखि हामीले जोडेर लगेको अस्तिको दिन श्रमबारको दिन चाहिँ हाम्रो श्रमदाताहरूले कता तार चाहिँ तोडिदिनु भयो अथवा तानिदिनु भयो, डिस्कनेक्ट भएछ यहाँनिर।
ला है?
त्यसले गर्दा फेरि मैले उहाँहरूलाई रिक्वेस्ट गरेर बोलाएको छु। भर्खरै मात्रै कल आइरहेको आयो कल भनेपछि उहाँहरू आउँदै हुनुहुन्छ होला। आज त्यो पनि सल्भ गरिहाल्छु।
भनेपछि अहिले तपाईँहरू यहाँनिर चाहिँ नियमित कतिजना खटिरहनु भएको छ?
नियमित भन्नाले यस्तो छ सर, हाम्रो रेगुलर कामहरू केही दिन यता चाहिँ होइन, एक हप्ता जस्तो भयो कामहरू चाहिँ स्टप छ। तर पनि हामी चाहिँ 4-5 जनाको टिम चाहिँ हामी आइरहेको छौँ रेगुलरै आउने होइन। यहाँ चाहिँ अब के कसो छ होइन, धन्दा यतै बस्नुहुन्छ, हाम्रो दुर्गा सरहरू भयो, अश्विनी बहिनीहरू भयो होइन।
अब धन दाइ त यहीँ बस्नै हुन्छ।
हामी आइरहेछौँ, आएर एक राउन्ड भिजिट गर्ने होइन, हेर्ने, अनि केही के छ होइन, अब केही सरसपाट गर्ने जस्ता कामहरू भइरहेछ, हामी आइरहेछौँ।
अब जस्तै कोअर्डिनेसन चाहिँ कसरी भइरहेछ, को मार्फत भइरहेछ?
यो कोअर्डिनेसन हाम्रो गोपाल सर हुनुहुन्छ अहिले।
हजुर।
हाम्रो गोपाल सरले नै अहिले चाहिँ कामहरू चाहिँ उहाँले नै डिभाइड गरिराख्नु भएको छ होइन, जिम्मेहरू बाँडफाँड भनेर चाहिँ उहाँले नै अब जिम्मेहरू तोकिराख्नु भएको छ अहिलेलाई चाहिँ। त्यही अनुसारले हामी चाहिँ फलो गरिरहेको छौँ।
अब अर्को कुरा नवीनजी, दार्चुलाको खटाइपछि चिन्डे डाँडामा सुरु तपाईँको पनि होइन, र अर्को एउटा चिन्डे डाँडामा एउटा यस्तो ट्रेन बस्दैछ जो चाहिँ आमा बुवालाई बोकेर होइन शिलान्यास स्थान छ नि सुम्निमा पारुहाङको, त्यहाँसम्म ल्याउने एउटा ट्रेन बसिरहेछ।
हजुर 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 सर, हजुर हजुर, हो हो हजुर हजुर।
यो बारेमा व्यक्तिगत तपाईँको धारणा चाहिँ के छ?
होइन, यो हाम्रो माननीयज्यूले बसाउनु भएको यो ट्रेन चाहिँ एकदमै राम्रो, एकदमै यो चाहिँ एकदम के भनौँ, आफ्नो जन्म दिने होइन, कर्म दिने आफ्नो बाबुआमालाई चाहिँ यस्तो पवित्र स्थानमा बोकेर ल्याउनु भनेको चाहिँ होइन, यो जो कोहीले त्यो होइन भनौँ न, अब यो यस्तो यो चाहिँ भनौँ न एउटा राम्रो कर्म क्या होइन। हामी सबैले जो जसको चाहिँ बाबाआमा छ नि, बाबाआमा हुनेहरूले चाहिँ बोकेर ल्याउनुपर्छ, ल्याउनै पर्छ होइन, एकचोटि चाहिँ ल्याउनै पर्छ।
है।
जसरी हाम्रो माननीयज्यूले उहाँको चाहिँ होइन जन्म दिने आमाको आमालाई बोकेर ल्याउनु भयो। त्यसपछि हाम्रो प्रसाद सरले सेकेन्डमा बुवालाई बोकेर ल्याउनु भयो।
बुवालाई ल्याउनु भयो,
त्यसपछिबाट हाम्रो जीवन 4 नम्बरको जीवन राईले आफ्नो 84 वर्षको आमालाई बोकेर ल्याउनु भयो होइन।
आमा लिएर आउनु
त्यसै गरी क्रमिक रूपमा सबैले हामी आम जो जसको सम्भावना हुन्छ नि सबैले बोकेर ल्याउनुपर्छ। यो एकदमै राम्रो कुरा हो।
है।
हजुर
अब एउटा कुरा कस्तो पनि हो भने एउटा पवित्र तीर्थको रूपमा र धार्मिक क्षेत्रको रूपमा यो क्षेत्र डेभलप भइरहेछ होइन।
हजुर हजुर
अब तपाईँहरूको खटाइ अत्यन्त गजबले लागिरहनु भएको छ होइन।
हजुर
अब यो खटाइमा श्रमदान अस्ति भयो होइन, अब यो पल्लोपट्टिको वाल चाहिँ नउठेको कारण यो थुम्का त्यतिकै रहने भयो, त्यसले गर्दा अलिकति तपाईँहरूको काम अवरोध आएको छ।
हजुर हजुर सर, हजुर हजुर हो।
अब यो कामलाई तीव्र गतिमा अगाडि बढाउनका लागि चाहिँ के तयारीहरू भइरहेका छन्?
हामीले यो सबै कुराहरू छलफलबाट चाहिँ यो सर्ट आउट गरिसकेका छौँ होइन। अब खालि के छ भने यहाँ ढुङ्गाहरूको अब अस्ति शनिबार हामीले ढुङ्गा अलिकति कलेक्सन गऱ्यौँ। मेन कुरो ढुङ्गाको समस्या छ यहाँनिर होइन। ढुङ्गाहरू चाहिँ अब यस्तै सामानहरू कलेक्सन गरिसकेपछि हामी यहाँ फेरि कामहरू चाहिँ अगाडि बढाइहाल्छौँ। सबै कुरा तयारी भइसकेको छ। अब त्यही हो, अब कुन दिनदेखि सुरु गर्ने भन्ने चाहिँ एक किसिमको छलफल भइरहेछ होइन। अनि त्यही हो, अब यस्तै अब सामग्रीहरूले गर्दाखेरि ढुङ्गा अब कताबाट ल्याउने कहाँबाट ल्याउने भन्ने एक किसिमको कुरा पनि चलिरहेछ होइन। अब यही चाहिँ टुङ्गो नलागेको कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिले कामहरू चाहिँ अब सुचारू हुन सकेको छैन।
भनेपछि अब चाहिँ तीव्र गतिमा अगाडि बढ्छ यो सबै होइन।
बढिसक्यो सर, तीव्र गतिमा अगाडि बढिसकेको हो।
अब सुरक्षाको हिसाबमा चाहिँ के छ यहाँ, कसरी व्यवस्था गरिएको छ? अब यो ठाउँ यति खनिएको छ, अब राति मान्छे आउने क्रमहरू खुब हुन्थ्यो पहिला होइन, अहिले पनि होला
हजुर हजुर हो त हजुर। सुरुवाती चरणमा तपाईँको थुप्रै त्यस्ता घटनाहरू घटेको छ, जस्तो कि यहाँ तल मुनिबाट जस्तो हामीले एउटा चाहिँ अफिस जस्तो घर एउटा राखेको छ हाम्रो अफिस।
घरमै होइन।
त्यो घरमा मैले मेरो चाहिँ होइन अब रेगुलर युजको लागि चाहिँ खुकुरीहरू हुन्थ्यो होइन, यहाँनिर खुकुरी अनि अब मेरो ज्याकेटहरू थियो, कपडाहरू, टोपीहरू थियो, जुत्ताहरू थियो, लगायत हाम्रो टुल्सहरू थियो क्या। अब चाहिँ भनौँ न टुल्सहरू थियो, सामानहरू, ती सबै सामानहरू पनि तपाईँको त्यो ढोका फोरेर पनि लगिदिएको छ घर, त्यस्तो घटनाहरू पनि छ। तर त्यसपछिबाट हुँदाहुँदै हामीले चाहिँ पछिल्लो समय चाहिँ हामीले बढी यो ठाउँलाई चाहिँ होइन हामी आफैले पनि बढी निगरानी गर्न थाल्यौँ। त्यति मात्रै नभएर पनि फेरि अझै हामीले सिसी क्यामेरा पनि जोडेका छौँ। सिसी क्यामेरा जोडिसकेपछि र हामी आफै पनि एकदमै तैनातको साथ यहाँ चाहिँ होइन चाहिँ निगरानी गर्नु थालिसकेपछि पछिल्लो समय एकदम ठिक छ, त्यस्तो केही छैन। चोरी लाग्नेदेखि लिएर यस्ता कामहरू केही छैन, अहिले एकदम ठिक छ। यहाँको स्थानीयवासीहरूले हाम्रो झर्ना बहिनी लगायत यहाँ पूजा बहिनी लगायत सबैजनाहरूले पनि यहाँ चाहिँ एकदमै निगरानी गरिराख्नु भएको छ। हामीभन्दा पनि उहाँहरूले नजिकबाट चाहिँ यो ठाउँलाई चाहिँ होइन हेरिराख्नु भएको छ। त्यो कारणले गर्दा पनि अहिले जस ठिक छ, त्यस्तो केही साह्रो गाह्रो अप्ठ्यारो छैन सर यहाँ चाहिँ।
अब एउटा कुरा चाहिँ कस्तो छ भने नवीनजी, चिन्डे डाँडामा अब के हुन्छ, के हुँदैछ, कसो हुँदैछ भन्ने मात्रै अब यति धेरै दाताहरू हुनुहुन्छ, उहाँहरूको चासो र चिन्ता छ।
हजुर हजुर
अन्तिममा एउटा यो क्षेत्रमा खटिरहनु भएको मैले अघि नै भने विद्युत प्राधिकरण, विशेष गरेर बिजुली र टेक्निकली रूपमा तपाईँको जिम्मेवारी छ यहाँ होइन, सम्पूर्ण दाताहरूलाई आश्वस्त पार्न के भन्नुहुन्छ,
हो हो हजुर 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 हजुर। यो पक्कै पनि जति पनि हाम्रा दातादेखि लिएर आम नेपाली भाषी हो होइन, जो जुन ठाउँबाट हेरिराख्नु भएको छ, जुन ठाउँमा हुनुहुन्छ, उहाँहरूको पक्कै पनि यो चासोको विषय हो। किनभने यो चाहिँ हामी आम नेपालीको चाहिँ आस्थाको धरोहर होइन, सुम्निमा पारुहाङ यस्तो पवित्र चाहिँ एउटा चाहिँ प्रतिमा बन्दै गरेको ठाउँमा त्यति धेरै सहयोगहरू उठाएको छ होइन, उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। पक्कै पनि त्यो चासोको विषय हुनु स्वाभाविक कुरा हो। कहिले बन्छ, कसरी बन्छ, या बन्ने हो कि नबन्ने हो होइन, के हुँदैछ भनेर उहाँले चासो लिने स्वाभाविक कुरा हो।
के हुँदैछ? हजुर,
त्यही माथि चाहिँ तपाईँको यो केही मिडियाहरूले, केही व्यक्तिहरूले चाहिँ होइन झुटा अफवाहहरू फैलाइदिएको कारणले गर्दा पनि उहाँहरू जस्तो चाहिँ एउटा चाहिँ होइन सचेत नागरिकको दिमागमा असर पर्नु गएको छ। ओहो बा यस्तो पो हुने हो कि बा के हो भन्ने खालको चाहिँ एक किसिमको उहाँलाई चाहिँ त्यो चासो छ। र म के उहाँलाई के भन्न चाहन्छु भने पोहोर मङ्सिर 9 गते होइन शिलान्यास भएको यो ठाउँ मङ्सिर 4 गते चाहिँ हामी साल्पा सिलिचुङ गएर साल्पा सिलिचुङको पवित्र माटो, ढुङ्गा र पानी लिएर यो ठाउँमा चाहिँ मङ्सिर 9 गते माननीयज्यूको हातबाट चाहिँ शिलान्यास गरेको ठाउँ होइन। तर बिचमा त्यस्तै अब अरू अरू प्रोजेक्टले गर्दाखेरि यो प्रोजेक्टलाई चाहिँ कन्टिन्यू दिन सकेको थिएन होइन। तर अस्ति भर्खर भनौँ न
तेस्रो हप्ता
तेस्रो चौथो हप्ता हो यो, तर 3 चोटि मात्रै होइन हाम्रो चाहिँ श्रमदान भयो।
हो।
यो बिचमा एक हप्ता चाहिँ हाम्रो माननीयज्यूले यो चाहिँ भनौँ न मध्य प्रदेशमा भइरहेको होइन घटनालाई लिएर चाहिँ जति पनि त्यहाँ चाहिँ मृत्यु भएको थियो होइन, उहाँहरूको चाहिँ शोक भनौँ न एउटा चाहिँ होइन, उहाँहरूको मृत आत्माको लागि चाहिँ चिरशान्तिको कामना गर्दै त्यो एक दिन चाहिँ शोक बिदा जस्तो गरेर चाहिँ उहाँले आम नेपाल अधिराज्यभरि नै श्रमदान नगर्ने भनेर उहाँले चाहिँ त्यो एक दिनलाई चाहिँ होइन स्थगित गर्नुभएको थियो।
तराईको
र अस्तिको दिन भर्खर यो पनि भइहाल्यो होइन। श्रमदान तीनवटा कन्टिन्यू तीनवटा श्रमबाट हामीले यहाँ श्रमदान गरिसक्यौँ र अब कन्टिन्यू अब हाम्रो यो प्रोजेक्ट कम्प्लिट नभएसम्म हामी कन्टिन्यू हाम्रो चाहिँ अब यहाँ चाहिँ काम चल्छ। श्रमदानबाट मात्रै नभएर, हामी श्रमबार मात्रै नभएर अब हामी अरू बार पनि रेगुलरै होइन, हप्ताको सातै दिन हामी यहाँ काम गर्छौँ होइन, सातै दिन काम गर्छौँ।
अरू बेला
र यहाँहरू सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने हामी यहाँहरूले यसरी चाहिँ होइन यस्तो ठाउँमा चाहिँ यस्तो पवित्र स्थानमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्नुभएको छ। यो जस्तो ठुलो धर्म केही हुँदैन होइन। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूले कुनै पनि यो बारेमा होइन दुई मत लिनु पर्दैन, बन्छ बन्दैन, कसरी बन्ने हो बा चाहिँ नबन्ने हो, यो खालको तपाईँले यो के अरे चिन्ता लिनु पर्दैन। यो पक्कै पनि बन्छ, सुरु भइसकेको छ र हामी जति सक्दो चाँडो यो चाहिँ होइन यो प्रोजेक्टलाई चाहिँ कम्प्लिट गर्छौँ। यहाँहरूले सकेको सहयोग गरिदिनु होला, जो जतिले हेर्दै हुनुहुन्छ होइन चाहिँ तपाईँहरूले यदि कुन तवरबाट तपाईँहरूले सक्नुहुन्छ, आर्थिक, नैतिक, भौतिक होइन, यहाँहरूले यो ठाउँलाई चाहिँ होइन सहयोग गर्न सक्नुहुन्छ। र अन्तिममा के भन्छु भने जति पनि हाम्रो चाहिँ विरोधी साथीहरू हुनुहुन्छ होइन, विरोध गरिराख्नु भएको छ, उहाँहरूले पनि सत्य तथ्य के हो बुझेर मात्र विरोध गरिदिनु होला होइन। आखिरी के को लागि त यो होइन, कसैको व्यक्तिगत स्वार्थको लागि बन्दै गरेको हो र यो सुम्निमा पारुहाङको प्रतिमा होइन नि। आम हामी नेपालीहरूकै लागि चाहिँ एउटा आस्थाको धरोहर हो होइन। कति मान्छेहरू चाहिँ होइन साल्पा छिलिङ जान सक्नुहुन्न होला, उहाँहरूको भाकल छ, उहाँहरू होइन जानु सक्नुहुन्न नि, तर यहाँ आएर त्यो भाकल पुरा गर्न सक्नुहुन्छ। त्यस्तो पवित्र ठाउँ बन्दैछ होइन। त्यसैले त्यो कारणले गर्दाखेरि विरोध नगर्नु होला, आउनुहोस् सबैजना हातेमालो गरेर यो प्रोजेक्टलाई सफल बनाऊ। तपाईँ हाम्रो लागि हो, तपाईँ हाम्रै सन्ततिको लागि हो।
अस्ति नै पनि हामीले बत्तीहरू बनाउँदै थियौँ, तर भने यो बिचमा तार बिछिएकोले गर्दा, हरियोले त्यो निकै छुएकोले गर्दाखेरि लाइन छोड्नु भएको थिएन नि त यताको, अनि त्यही भएर चाहिँ यता लाइन नै थिएन। आज भने चाहिँ यहाँ नवीन दाई पनि आउनुभयो र उहाँले चाहिँ बोलाउनु भएर चाहिँ होइन यहाँ बनाउनु लाउनु भएको छ। यताको लाइनहरूमा, यताको लाइनमा चाहिँ लाइन छोड्न लाउनु भएको छ तारहरू उठाएर। जस आजदेखि चाहिँ सुम्निमा र पारुहाङ प्रतिमा थानमा चाहिँ मजाले बत्ती बल्नेछ है। हिजो मेरो छोरीले दिएको अपडेटमा चाहिँ यो खानेपानी ट्याङ्कीको बिर्कोहरू यता कता फ्यालिएको देखाएको थियो होइन। पुरै फुटाएछ क्या, पुरै खेल्ने पो बनाएछ, खेलाउन पो हो, कस्तो खालेहरू। अनि त्यस्तो त्यस्तो भएछ। यहीँ छ त्यो बिर्को होइन, यता टिपेर निकालेछ फुटेजकै अगाडि है भन्दै मेरो छोरीले राखेको थियो। यहाँनिर चाहिँ यसरी बत्ती बलिरहेको छ है। आजदेखि चाहिँ लाइन आइसकेको छ है, यसरी देख्न सक्छौँ। केही कामहरू बाँकी छ, त्यो पनि अब हुँदैछ भन्नुपर्छ है। धनवानेम दाजु पनि हुनुहुन्छ यहीँ, उहाँ त अब गाडीमै बास होइन, यतै बस्नुहुन्छ। देख्न सक्छौँ हामीले धनवानेम दाई पनि उता आउँदै हुनुहुन्छ यतैतिर है। यस्तो छ। धनवानेम दाजुले के भन्नुहुन्छ त ल सुनौँ त।
बसाइ पनि यतै छ।
सामान्य छ। बसे त आवश्यकता अनुसार म त जहाँ पनि बसिदिन्छु, म त्यस्तो खालको मान्छे हो फेरि। म त पक्का अरू चाहिँ म आर्मी हो भन्छ कि, तर मसँग सक्दैन कि आर्मी। उनीहरू चाहिँ जागिरको लागि होइन, जागिरको लागि आर्मी भएको छ। म चाहिँ मरैदेखि क्या, साँच्चै हो भने म जहाँ पनि सुतिदिन्छु होइन, आवश्यक पऱ्यो भने।
पँधेरैमै सुत्दिन्छु
ए त्यो त धेरै राम्रो नि तपाईँको।
है। र अचम्मको श्रमदाता भनेर धेरैले चिन्नुहुन्छ।
हजुर,
दाजुको खटाइ कति दिन भयो दाइ चिन्ने डाँडा?
आज 24औँ दिन भयो नि त हाम्रो सुरु भएको, किनकि 2 गतेदेखि सुरु गरेको आज 25 गते हो, 24औँ दिन
24औँ दिन है।
26 गते।
त्यहाँदेखि तपाईँ लगभग लगभग यहीँ बसिरहनु भएको छ प्रायः।
भइसक्यो होइन। मेरो 1-2 दिन चाहिँ छुट्यो होला, त्यो पनि अस्ति हाम्रो मान्यज्यूको चाहिँ उतातिरको कार्यक्रममा जानुपर्ने भएर, नभए चाहिँ मलाई यहीँ लगाव छ, यहीँ चाहिँ एक प्रकारको क्या मन पनि होइन। त्यो मेरो चाहिँ कस्तो थियो भने दार्चुलामै काम गर्दाखेरि नै क्या यहाँ सुम्निमा पारुहाङ चाहिँ कहिले सुरु हुन्छ र यहीँ अड्डा, मैले त्यतिखेर भनेको थिएँ, म त यहाँ डेरा जमाएर बस्छु भनेको थिएँ होइन।
हो।
त्यो अनुसारको अब अहिले जिम्मेवारी पनि पाइएछ होइन।
र मलाई अब जहाँसम्म लाग्छ मैले गरेसम्म होइन राम्रै गर्ने कोसिस पनि गरिरहेको छु। त्यो हिसाबले चाहिँ
दाइ यो हिजो सुरु गर्नुभन्दा अगाडि अलिकति शिलान्यास गर्दा थोरै केही सम्म गरिएको थियो होइन, यत्रो ठुलो फाँट निस्किन्छ भनेर कल्पना गर्नुभएको थियो दाइ तपाईँले जिम्मेवारी पाउनुभन्दा अगाडि?
हजुर। अनि यो चाहिँ कस्तो भने हाम्रो दुईवटा कुरो भयो क्या। एउटा हामीले काटेर तपाईँको अलिकति होइन डाउन गऱ्यौँ, त्यसरी पनि बढ्छ। अर्को फेरि यहाँ यो यहाँ त ओह्रालो थियो नि त खाल्टो होइन, त्यो माटो ल्याएर सबै यहाँ पुर्यौँ क्या।
हो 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 अँ
त्यो भएपछि डबल भयो नि त, उताबाट कटिङ गर्दा डाउन भएपछि त्यो पनि अलिकति बस्यो सम्म भयो होइन। अनि यता पुर्दा चाहिँ डबलै, तपाईँले भने जस्तै यहाँ त झन्डै झन्डै दुईवटा फुटबल ग्राउन्ड जत्रै होइन चाहिँ ठाउँ निक्लिएको छ।
हजुर हो।
यो अनुसार हामीले त्यही ठाउँ बनाउने हिसाबले नै गरे हो, तर जो सोचेको भन्दा राम्रो भइरहेछ कामहरू।
दाइ अब यो ल्यान्डस्केपिङको फेज 2 तपाईँहरूले गर्दै हुनुहुन्थ्यो होइन, फेज 2को चाहिँ अब फिनिसिङ चाहिँ भएको छैन यो।
हजुर, फेज टू हजुर। फेज टू भएको छैन भन्दा हाम्रो यो कस्तो भने अलिकति अहिले ढुङ्गाले गर्दा काम रोक्यो हो।
हजुर
अब ढुङ्गा पनि करिब योपल्टको शनिबारमा सायद अब हामी काम सुरु गर्छौँ यतातिर। अब भोलि आज सल्लाह गरेर भयो भने भोलि जेसिबीले यहाँ चाहिँ तपाईँको वालको लागि फाउन्डेसन जग खन्ने।
जग खन्ने।
यो यसैलाई पर्खिएको छौँ क्या हामीले यो माटो, किनकि उतातिर लग्यो भने फेरि भोलि ल्याउनुपर्छ होइन, अनि डबल खर्च हुन्छ।
हो हो हो।
हामीले चाहिँ एउटा चाहिँ मितव्ययी भन्छ नि, तपाईँको एकदम आर्थिक चाहिँ एकदमै तपाईँको चाहिँ सोची सम्झिकन क्या, डबल खर्चहरू नहोस्, अनावश्यक खर्चहरू नहोस् होइन, एकदम इकोनोमिक तरिकाले चाहिँ चल्ने हाम्रो चाहिँ भरपुर कोसिस छ। त्यसै अनुसार चाहिँ यो माटो हामीले यहाँ थुपारिरहेको छौँ। अब यो त यहाँ वाल लाउने पछि जेसिबीले होइन ठेलिदिएपछि सकिहाल्यो। अब यसलाई अहिले हामीले हटायौँ भने त फेरि बोकेर ल्याउनुपर्छ, फेरि त तिन डबल काम हुन्छ क्या। त्यो हिसाबले चाहिँ अलिकति यो फेज टूको काम रोकिएको हो। नभए करिब करिब तपाईँको अब यो पोलको लाइनहरू पनि होइन, तारहरू पनि सबै हटिसकेको छ। अब सायद हामी यो शनिबारसम्ममा चाहिँ यो सबै गराइसक्छौँ।
जस्तै अलिकति चाहिँ तपाईँहरूको काममा थोरै बाधा अवरोध भनेको चाहिँ यतातिरको वाल लगाएर, रिटर्निङ वाल लगाएर यो माटोलाई फिलिङ गर्नुपर्ने थियो, त्यसले अलिकति अड्कायो।
यसलाई बाधा अवरोध त होइन, हाम्रो त्यो जुन सिस्टमले हामी चाहिँ काम गर्नु खोज्दाखेरि भनौँ न कहिलेकाहीँ प्रविधिको कुराहरू पनि सुन्नुपर्छ होइन, प्राविधिकको कुराहरू।
हजुर
अब नभए त तपाईँले भनेको अस्ति यो सबै हामी सलक सुलुकै सफा गरेर गऱ्यो भने त फेज टूको काम सकिन्थ्यो, तर यता वाल लगाएपछि फेरि माटो बोकेर हाल्नुपर्ने हुन्थ्यो।
सकिन्थ्यो।
त्यो हिसाबले मात्रै बाधा अडचन त त्यस्तो केही पनि छैन, एकदमै स्मुथली गइरहेछ त्यो हाम्रो।
अब त यो जमिन सम्याउने चाहिँ फेज 2 मा हुनुहुन्छ होइन, अब यो कति चरणमा चाहिँ यसलाई खार्ने भन्ने कुरा छ दाइ?
हजुर
अब तपाईँ नै हो यसको फेज 2 नै हो।
होइन, अब यो अन्तिम हो, अन्तिम। यसलाई चाहिँ अब तपाईँको हाम्रो लेजर मिसिनले तपाईँको एकुरेट आउँछ नि त, त्यसले चाहिँ होइन तपाईँको लेभल, त्यो लेभल गर्नु मात्रै बाँकी छ। त्यो भनेको चाहिँ यसो 2-4 इन्च तलमाथि हो। त्यो हिसाबले हामीले अझै अलिकति माथि नै छोडेको छौँ, किनकि गहिरो खनेर माटो पुर्नु भनेको त फेरि त्यो त होइन जमिन चाहिँ फेरि बिग्रिनु हो, त्यसको जुन कम्प्याक्टहरू चाहिँ बिग्रिन्छ। त्यही भएर पुर्नु चाहिँ नपरोस्, बरु खन्नु परोस् भनेर अलिकति 2-4 इन्च चाहिँ हामीले हाइटमै राखेको छौँ। अब त्यो पछि भोलि अब यो जेसिबीले चाहिँ अलिकति लेभल नमिल्ने भयो भने हामी श्रमदाताले नै त्यो चाहिँ बेलचाले नै होइन बिस्तारै बिस्तारै मिलाउँदै मिलाउँदै गर्ने हाम्रो योजना छ।
अब धन्दै तपाईँ यतै रहनु भएको छ होइन, आज यति लामो समय 25 दिन जति भइसक्यो लगभग होइन,
हजुर, 2400 दिन आयो।
24औँ दिनमा हुनुहुन्छ। दाइ अहिले हिजो चाहिँ अव्यवस्थित रूपमा बसोबासी रहेको एउटा बस्ती भएको यो ठाउँ होइन, आज एउटा पवित्र सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइरहेको छ, संसारभरिका मान्छेहरूको ध्यान केन्द्रित भएको छ। त्यति मात्रै नभएर साल्पा सिलिचोङबाट ल्याएको माटो पानी र ढुङ्गाले अभिषेक गरेको एउटा थान छ जुन शिलान्यास थान, त्यो थानसँगै चाहिँ अहिले यहाँनिर चाहिँ आमा बुवा बोकेर ल्याउने ट्रेन माननीयज्यूले सुरु गर्नुभयो है, र तिनजनाले त यहाँ उहाँसँग त तिनजनाले पनि बोकेर ल्याउनु भएको छ।
हजुर हजुर,
यसलाई तपाईँ व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ दाइ?
यो त मैले भनौँ न हाम्रो सम्विदा मानिने हर्क साम्पाङज्यूलाई मान्छेले एकदम हल्का रूपले लिन्छ क्या, कतिले चाहिँ होइन अनावश्यक विरोध गर्छ, तर उहाँको त्यो सोचहरू क्या कसरी आयो, यो त तपाईँ इतिहास बन्छ नि भाइ। अब त इतिहास बन्छ क्या तपाईँको त्यो यसरी नै अब दिन प्रतिदिन होइन।
है
इभन मेरो त आमा बुवा होइन स्वर्गीय बितिसक्नु भयो, न म पनि अस्ति ल्याइसकेँ होइन।
बोकेर।
अब यस्ता त धेरै छन् होइन। अब यो त एकदमै महान होइन काम भन्छु, पुण्य एउटा चाहिँ यो इतिहास भन्यो नि, यो त अब कति जान्छ भोलि गएर चाहिँ होइन, किंवदन्ती जस्तो पनि होला होइन। भोलि चाहिँ तपाईँको हजारौँ वर्ष पछाडि होइन, पछाडि कसले सुरुवात गर्यो भन्ने कुरो त उहाँको एउटा स्वर्ण अक्षरले चाहिँ उहाँको नाम लेखिन्छ होइन, लेखिन्छ। अब माननीय श्री हर्क साम्पाङज्यूको यो पुण्य काम होइन, यो त यो ठाउँलाई झनै पवित्र बनायो क्या। अनि म तपाईँको मिडियाबाट के पनि भन्नु चाहिँ, यहाँ जति पनि बसोबास गर्नुभएको थियो होइन, उहाँहरूलाई चाहिँ म यस्तो हृदयदेखि धन्यवाद दिन्छु होइन, उहाँहरूलाई सेल्युट पनि गर्छु। यो पवित्र तपाईँको स्थलको लागि, पवित्र तपाईँको सुम्निमा पारुहाङको लागि उहाँले चाहिँ जुन आफूले बसिरहेको ठाउँ छोड्नुभयो क्या, यहाँ पैसा भन्ने कुरो गौण हुन्छ क्या, यो ठाउँ पैसाले कहाँ पाइन्छ र भन्नुहोस् त होइन।
हो।
यस्तो चाहिँ पवित्र ठाउँ, पवित्र उसको सुम्निमा पारुहाङको लागि उहाँले चाहिँ होइन छोड्नुभयो। त्यसको लागि त उहाँहरूको पनि ठुलो भूमिका गरे होइन, इतिहासले उहाँहरूलाई पनि सम्मान गर्नेछ होइन, सम्झिनेछ। किनकि यहाँ त सबै अब होइन आफ्नो आफ्नो व्यवसाय गरेर बस्नु भएको थिएछ, अनि त्यो सबै आफ्नो व्यवसायहरू पनि छोडेर उहाँले चाहिँ एउटा पुण्य कामको लागि एउटा होइन, यो चाहिँ हाम्रो एउटा नेपालीको गौरवको पनि विषय हो होइन, एउटा गौरवको पनि हाम्रो गौरव भएर लिनुपर्छ।
हो।
तर यहाँ कति हाम्रो दाजुभाइले त्यो हाम्रो होइन, त्यो उसको मेरो हो, यो मेरो होइन, त्यो उसको हो भन्छ कि।
हजुर।
नेपालमा भएको सबै मठ मन्दिरहरू तपाईँको यस्ता चाहिँ होइन विभूतिहरू त हाम्रो साझा हो नि त।
हो।
अनि म हाम्रो याक्थुम्बा दाजुभाइलाई पनि भन्न चाहन्छु, हिजो त मेरो आमा बुवाले पनि त सुम्निमा पारुहाङ त हाम्रो चाहिँ युमा थे भाइ, हाम्रो चाहिँ बाजे बोजू, म त्यो अब पछि पढ्नेहरूले के पढ्यो होइन, इतिहासमा के लेखेको थियो, इतिहासै सबै कुरो ठिक हुन्छ भन्ने पनि लाग्दैन मलाई होइन। इतिहास त त्यो मान्छेले लेखेको हो, त्यसलाई त जे कुरो ठिक लाग्यो त्यही लेख्छ होइन। भने हामी नै हो चाहिँ हिजो चाहिँ इतिहासको किताब चाहिँ खालि त्यो रणबहादुरले कतिवटा बुढी ल्यायो होइन, अनि अर्को राजाले कतिवटा रखेर आएको थियो, जङ्गबहादुरको कतिवटा चाहिँ भित्रिया थियो बाहिरिया थियो भनेर पढाएर नि त। त्यो कुरो त अहिले काम लाग्यो त लागेन नि। त्यो हिसाबले अहिले म त्यो यो कुरोमा चाहिँ मैले बोल्न मन लागेको थियो, आज मौका पनि पाएँ। अनि हाम्रै लिम्बूहरूले चाहिँ आफ्नो छोरीको नाम चाहिँ सुम्निमा राखेको त यहाँ अहिले खोज्यो भने त हजारौँमा होला नि त होइन। होइन तपाईँको हाङ राखेको, मेरै छोराको नाम हाङ राखेको छु होइन। त्यो हिसाबले इतिहासमा एउटा कुरो होला, तर यो चाहिँ जो चाहिँ हिजोको दिनमा चाहिँ हामीले त्यो एउटा प्र्याक्टिकल पनि गरेर आएको चिज हो होइन। त्यो हिसाबले यो मेरो होइन, लिम्बूको होइन भन्नु चाहिँ हुँदैन भन्छु म। ठिकै छ होइन, व्यक्तिगत के होला बेग्लै कुरो हो, तर यसरी चाहिँ एउटा चाहिँ हाम्रो नेपालकै चाहिँ होइन धरोहर भन्छु, नेपालकै एउटा चाहिँ यो आस्थाको केन्द्र होइन, यसैले चाहिँ डिभाइड गर्नुहुन्न क्या। म आज हिन्दू धर्म मान्दिनँ होला, अनि पशुपति मेरो होइन भन्ने त मैले मानिलिउँ, यो पनि एउटा पशुपतिको रूप लिउँ न त होइन, हो त्यत्तिकै महत्त्वको हो नि त।
हो हो, त्यत्तिकै महत्त्व बोक्ने।
हाम्रो जति पनि पूर्वेलीहरू किराँतहरूको लागि आज अरू अरू समुदायले पनि भनिरहेको छ सुम्निमा पारुहाङ चाहिँ यस्तो हो यस्तो भनेर होइन। त्यो हिसाबले तपाईँहरू हाम्रो लिम्बू दाजुभाइले चाहिँ होइन राजनीति नगर्नु होला यस्तो कुरोमा होइन। अब यो चाहिँ किन मान्छेमा भ्रम पनि हुन्छ, कतिले त उहाँहरूकै कुरो सुनेर पनि होइन एक प्रकारको वितृष्णा पनि होइन उहाँहरूको मनमा जाग्नु सक्छ क्या।
हो
त्यसले चाहिँ भोलि सामाजिक चाहिँ खलल पनि पुर्याउँछ। आज त मैले भन्छु सबैभन्दा धेरै इन्टरकास्ट भएको जाति भनेको राई र लिम्बू हो।
हो,
अहिले 90% घरमा चाहिँ कि राई र लिम्बू चाहिँ जोडिएकै छ क्या,
बुहारी बनाएको छ।
छ नि। अब मेरै घरमा चाहिँ तपाईँको ती तिनजना बुहारी, मेरो भाउजूहरू र बुहारी चाहिँ राइनी छ, मेरो भतिज्नी चाहिँ ज्वाइँ राई होइन, राई हुनुहुन्छ।
हो।
अब होइन भोलिको त्यसरी भएको हुनाले चाहिँ यो हाम्रो एकदम हिजो हाम्रो एकजना हाम्रो दाइ, उहाँको नाम चाहिँ एक्सले भनेको छु कि यो मिलेर बसिरहेको कमिलाको गोलाले चाहिँ कसले चाहिँ होइन ए सुवर्ण दाजु भेना पनि भन्छु, उहाँ धेरै पहिलादेखि मलाई चिनेको होइन, लाउतीको ज्वाइँ हो।
ए सुवर्ण नेम्बाङ कस्तो भन्नुभयो दाजु?
साह्रै मलाई घत लाग्यो क्या, यो हामी मिलिरहेर मिलिरहेको कमिलाको गोला जस्तै भएर मिलिरहेको कसले चाहिँ यहाँ घचघच चलाएर चाहिँ खलबलाउँदैछ भन्ने चाहिँ त्यो हिसाबको साँच्चै नै भन्ने गरेर आज हामीलाई चाहिँ डिभाइड गर्नुलाई होइन, हामीलाई चाहिँ डिभाइड एन्ड रुल्स भन्छ नि होइन।
हजुर।
अन्त तपाईँको चाहिँ एकअर्कालाई चाहिँ बाँड्ने, अलग्याउने, अनि त्यसलाई चाहिँ त्यो माथि चाहिँ शासन गर्ने भन्ने छ। त्यो खालकै आज हामीप्रति चाहिँ भइरहेको छ कि अब केही गर्दा हामीलाई सकेन नि त। अब जति पनि दिन प्रतिदिन चाहिँ राई र लिम्बू भनौँ होइन चाहिँ अलिकति चेतनशील हुँदै आए, उनीहरू चाहिँ एक अर्कामा चाहिँ अब एक हुनुपर्छ है केही प्राप्तिको लागि भन्ने खालको चेतनाहरू हुँदै आएपछि अब के गर्ने त यिनीहरूलाई भन्दाखेरि केही गर्न त सकेन। भन्दाखेरि चाहिँ दुईजनामै चाहिँ अब ठ्याक्कै होइन तपाईँको चाहिँ एन्टी बनाइदिने क्या, यसको तेरो होइन भन्नु लाउने, उसको मेरो होइन भन्नु लाउने, त्यो तरिका आउँछ।
भिडाइदिने।
यसरी बुझौँ, ठिकै छ आफ्नो आफ्नो होइन भोलि तथ्य प्रमाण र इतिहासले होइन जे जे कुराहरू प्रमाणित गर्छ त्यो कुरो त छँदैछ। म अर्को कुरा के पनि भन्न चाहन्छु भने आज चाहिँ तपाईँको हाम्रो देशमा त क्रिस्चियन पनि टन्नै छ नि त होइन, सबैलाई सम्मान गर्नुपर्छ।
ओहो
त्यो कहाँको कहाँको चाहिँ एउटा क्रिस्चियन धर्मलाई चाहिँ आज नेपालीले अँगालेर चाहिँ आफ्नो धर्म बनाइसकेको छ होइन। कति पुस्ता पनि भइसकेको छ, मैले देखेको छु हाम्रो आफ्नै आफन्त साथीभाइहरू त्यो चाहिँ सहर उहाँहरू चाहिँ मिलेर बस्नु भएको छ आज। तर त्यो सदियौँदेखि मिलेर बसेर हरेक चिज हेर्दा आँखा नाक मुख अनुहार सबै कुरो जिउडाल हेर्दा पनि एउटै खालको देखिने राई र लिम्बूलाई चाहिँ हावामा कसले त्यही त भनेको कमिलाको गोलामा कसले चाहिँ तपाईँको होइन त्यो एउटा चाहिँ बिच्काइदिएर चाहिँ गरे जस्तो त्यसरी गर्नुहुन्न तपाईँ हामी होइन।
बिच्क्याइदियो क्या।
राजनीति भन्ने आफ्नो ठाउँमा छ, तर हाम्रो युनिटी भन्ने कुरो चाहिँ फेरि फरक कुरो हो। हरेक हाम्रो चाहिँ हामीलाई जुन हामीले चाहेको कुरो, हामीले चाहिँ हिजो चाहिँ हाम्रो चाहिँ छोडिँदै आएको, कसैले छोडाएको कुरोहरूलाई यदि प्राप्त गर्नु छ भने हामी युनिटी हुनुपर्छ होइन।
हजुर
आज चाहिँ दुईजना भएर एउटा राईको पहिलो लिम्बूको पनि होइन चाहिँ माग पुरा गराउने, राईको पनि माग पुरा गर्ने, अरू लगायतको यसरी जाने भने चाहिँ हामी गन्तव्यमा पुगिन्छ ढिलो चाँडो। होइन भने चाहिँ तपाईँको आज किनकि प्रदेश एक त साँच्चै भन्यो भने हाम्रो राईले अब हामीले त मधेसी मूलकोसँग सिक्नु पऱ्यो क्या हामीले। उहाँहरू एक भएर मधेस प्रदेश नाम राखिसक्यो, हामी एउटा नाममै आफै आफै झन् नमिलेको मात्रै झन् अर्कोले उचालेर चाहिँ दुईतिर दुई बनाइसक्यो। अनि यसमा चाहिँ म दुइटै पक्षलाई के भन्छु भने राई र लिम्बूलाई दुइटैको उसमा गरौँ न, लिम्बुवान पनि नछोड्ने भन्छ, लिम्बुवान किराँत राखौँ या त किराँत लिम्बुवान राखौँ न, यसमा कसो किन टाउको दुखायो होइन र?
त्यही त
किनकि सबैको अस्तित्व त राखिदिनु पऱ्यो नि।
हो।
भोलि खम्बुले जोड्छ भने त्यो पनि राख्दा हो नि त। यहाँ त कति लामो लामो चाहिँ होइन चाहिँ नामहरू छ नि त। अमेरिकाको सबैको स्टेटको नाम भन्ने त कति लामो हुन्छ होला, तर त्यसले एउटा के भनेको छ, युनाइटेड स्टेट भनिदियो, सबै तपाईँको कति 52 कतिवटा होइन राज्यलाई चाहिँ जोडेर उनीहरू चाहिँ एक भएछ भने आज हामी दुई तिनवटा हामी चाहिँ जस्तो लिम्बुवान, खम्बुवान र किराँतलाई तिनवटा बनाउँदा के चाहिँ भएर होइन। हो यो कुरो पनि म भन्न चाहन्छु आज तपाईँहरूको मिडिया मार्फत, किनकि हामीलाई त्यसै हावामा हामीलाई चाहिँ झगडा पारिरहेको छ होइन, त्यही आज काटाकाट मारामार पो गरिहाल्ला कि जस्तो खालको के त्यो कहिलेकाहीँ त सामाजिक सञ्जाल हेर्दाखेरि। त्यही भएर सामाजिक सञ्जालमा लेख्ने साथीहरूलाई पनि भन्छु होइन, संयमता अपनाऊ, किनकि भोलि गएर हामी तपाईँ हामी लड्नु भनेको हाम्रो अस्तित्व मेटिनु हो र अझै हामी 100 वर्ष पछाडि धकेलिनु हो।
धन दाजु, अनि यो त हाम्रो सुम्निमा पारुहाङको ट्याङ्कीको बिर्को हो त, खोइ हाम्रो ट्याङ्कीहरू चाहिँ? सुम्निमा पारुहाङ मन्दिर होइन, थान हो, यो थान हो है। म चाहिँ भन्छु थान, तपाईँहरूले के भन्नुहुन्छ होइन? सुम्निमा पारुहाङ थान हो, पशुपति मन्दिर होइन, स्वयम्भू मन्दिर, सुम्निमा पारुहाङ थान।